गाली गर्ने, सपोर्ट नगर्ने, भोलि म मरेपछि सपोर्ट गर्न किन आउने? कोही नआउनु होला मेरो लासमाथि रुन कराउन, कोही पनि नआउनु होला, मेरो आफ्नो मान्छे पनि आउनु पर्दैन। मलाई चिनेर तारा भन्ने मान्छे नि कोही आउनु पर्दैन। मलाई अब चिन्ने मान्छे पनि कोही आउनु पर्दैन। म भोलि मैले आत्महत्या गरेर मर्न बाध्य भएर म मऱ्यो भने मलाई कोहीले टिठ मानेर मेरो लासनिर कोही आउनु पर्दैन। मैले अहिले भनेको छु, फेरि मरिसकेपछि किन दया माया देखाउनु पर्यो क्या? पहिल्यै देखाउनुहोस् न, दया माया देखाउनु छ भने। मेरो एक डिब्बा अचार किनिदिएपछि हजुरहरूले मेरो घर बच्छ क्या? मेरो बालबच्चा बस्छन् त्यो घरमा।
नरुनुहोस्। तपाईँको छोरी नाति नातिना भन्नुभयो, छोरा छोरी नै होला नि उनीहरूले।
मेरो नाति नतिना हो क्या, मेरो एउटै छोरो हो। त्यो छोरोले कमाउन सक्दैन क्या, त्यो अलिकति बुद्धि पनि छैन, दिमाग पनि छैन, त्यस्तो धेरै केही गर्न सक्दैन त्यसले। त्यसको लागि मैले कमाएर राखिदिने हो के, त्यस्तो खालको छ त्यो। अनि ती बालबच्चा छन्, ती दुईटा बच्चा नाति नतिना छन् मेरो। मैले यति यति मैले सहयोग गरेका मान्छे सब मेरो आफ्ना आफन्तहरू, तिमीहरू यो भिडियो हेरेर नि मसँग बोल्न तिमीहरूलाई लाज लाग्यो होला न।
कमेन्टहरू नपढ्नु होला।
म लाज नमानिकन मलाई कतिजनाले गाली पनि गर्यो होला नि, के गर्यो होला नि। यो हिजोको कमेन्ट हेरेर मलाई एकदम कमजोर बनायो, तर पनि मैले हिम्मत हारेन। त्यो कमेन्ट गर्ने मान्छेको नाम के अरे, मैले तपाईँलाई अघि पढ्न पठाएको थिएँ। त्यो कमेन्ट गर्दाखेरि मैले त्यसलाई बाबु यो कमेन्ट नगर, यसलाई डिलिट गर बाबु भन्दाखेरि त्यसले मेरो घिउ पग्लिन्न, मेरो घिउ होइन म पग्लिन्न भन्यो। त्यसलाई मैले गरेर अहिले त्यो के अरे सारबाई के केस हाल्ने अरे, त्यसलाई साइबर केस हाल्यो भने त्यसलाई त्यो जेल जान्छ कि जान्न? म यस्तो लफडामा पर्न पनि चाहन्न, मलाई खालि सहयोग माग्न आएको। त्यही भएर मैले अझै पनि राम्रो मुखले भनिरहेको छु, नराम्रो कमेन्ट नगर्नु, सहयोग गर्न मन लाग्छ छैन भने नगर्नु।
जस्तै आफन्त दाजुभाइहरू होला नि तपाईँको, उनीहरूले चाहिँ के भन्छन् त अनि?
आफन्त दाजुभाइ सब छन्, सबको आफ्नो आफ्नो व्यवहार छ। म यति राम्रो हुने खाने, मैले कमाउने, सबलाई सिकाउने, मेरो भाइहरू छन्, सबलाई सिकाउने, यस्तो गर भनेर मैले सहयोग गर्थेँ कि तिनीहरूलाई। आज म यस्तो अवस्थामा आएको छु, तिनीहरूले मलाई सहयोग गरेको पुग्दैन पुग्दैन, किनकि मेरो 50-55 लाख रुपियाँ ऋण छ। त्यो 2-4 लाख रुपियाँ ल्याऊ, 1-2 लाख रुपियाँ ल्याऊ भनेर तिनीहरूसँग मागेर हुन्न। मैले आफूले कमाएर तिर्नुपर्छ, सके भने कमाएर तिर्छु, नसके भने मैले घर बेच्नुपर्छ के। त्यही भएर मैले घर सकभर मैले घर बेच्न परेन, बचाउन सकेँ मेरो नाति नतिनाको लागि भने भोलि गएर जिन्दगीभरको लागि हामी बुढाबुढीले बनाएको त्यो हात्ती पाइले हालेर त्यस्तो बनाएको घरमा मेरो नाति नतिना बस्न पाउँछन् कि भन्ने आशले मैले तपाईँहरूसँग अचार किनिदिनु भन्ने रिक्वेस्ट गर्न आएको। मलाई गाली गलोज गरेर मलाई नराम्रो कमेन्ट कहिले नगर्नु। मलाई चाहिँ आफ्नो भनेर मान्ने चिन्ने मान्छेहरूले सहयोग गर्न मन लाग्छ भने माइती घर मण्डलामा आएर एक डिब्बा अचार किनेर लिएर जानु। हजुरले किन्दाखेरि अरू 100 जनाले किन्न आउँछन्। मलाई त्यो के भन्छन्,
लास्टमा के भन्न चाहनुहुन्छ बालेन सरकार? सरकारसँग केही छ त्यो? अब तपाईँको जेसिबी पनि तानेको भन्ने कुरा गर्नुभयो।
मेरो नेपाल सरकारले त अब जेसिबी तानेको त उसको पालामा हो, केपी ओलीको पालामा हो, बालेनको पालामा होइन है। त्यही पनि हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छु, आज बिजनेस व्यापार गर्न चाहने मान्छेहरू, उद्योग धन्दा चलाउने मान्छेहरू आज यसरी सडकमा आउनु परेछ। म यति मेहनतिलो मान्छे हो भनेर कस्तो हो भनेर त्यो खजुरा बजारको मान्छेसँग सोध्नु, त्यो गाउँपालिकासँग सोध्नु, त्यो ठाउँमा गएर एकचोटि कोहीले भिडियो बनाइदिनु। त्यो एकजना पत्रकार छ कि त्यो के समीक्षा हो कि के भन्ने, त्यो हाम्रो सांसद आउनुभएको छ त त्यहाँबाट जितेर के खगेन्द्र सुनार, उहाँले त्यो भोट माग्न जाँदा मेरो घरको दैलो निर जाँदाखेरि यही घर, यही लीला मुल्लाको घरनिर जाँदाखेरि म त्यहीँ थिएँ कि भोट माग्न जाँदा म भोट हाल्न जाने भनेर गएको हो क्या नेपालगञ्ज यहाँ खजुरा ऊ काठमाडौँबाट। तिनले त्यो भिडियो भाइरल भएको थियो कि त्यहाँनिर हो। त्यो बहिनीले त्यो मेरो घरको बारेमा सब, त्यो मेरो घर अनि मेरो स्टक कहाँनिर थियो, मेरो कतिवटा ट्र्याक्टर थियो, मैले कति काम गरेँ के गरेँ, यहाँको मान्छेहरूले के सोचेछन्, यो रोएर त्यत्तिकै देखाएको छ, यसको त्यत्तिकै आँसु देखाएर त्यहाँ पैसा माग्न आएको छ भन्ने सोचेछन् कि के हो। मलाई पैसा पनि फेरि एक रुपियाँ मलाई कसैको त्यत्तिकै चाहिँदैन, सिर्फ मेरो एक डिब्बा अचार किनिदिएर सहयोग गर्दै पुग्छ मलाई। पैसा पनि म कसैको फेरि त्यत्तिकै सहयोग लिन्न, किनकि मेरो सुक्दा पनि सुक्दैन, अरूको कमाइ खाएकै सुक्दैन क्या। त्यही भएर म अरूको पैसा यत्तिकै लिन पनि चाहन्न। कोहीले मलाई 100-200 रुपियाँ पनि बढी नदिनु होला अचार किन्ने बेला, त्यो पनि भन्न चाहन्छु म। पीडित पनि हुन्छन् होला, हुन त अब आफूले त यसरी झुटसुट बोल्न नि जानिन्न। हेर्नु बाबु, अब त्यो मेरो चाहिँ घरमा अब मेरो श्रीमान बितेपछि मैले त्यो घर बनाएको हामी दुईजना मिलेर है, त्यो घरमा चाहिँ मेरो नाति नतिना बसिरहेछन् कि त्यो नाति नतिना त्यो घरको लागि त्यो घर बेच्ने भनेपछि त्यो बच्चाहरूलाई धेरै ऊ हुन्छ के, घर अब ब्याङ्कले लान्छ भनेपछि तिनीहरूलाई धेरै तनाव टेन्सन हुन्छ। त्यही भएर मैले चाहिँ त्यो बच्चा बच्चीको लागि भए पनि मैले त्यो घर बचाउनु पर्छ भन्नको लागि मैले धेरै मेहनत गरेँ के। यो 6-7 वर्षमा मेरो त्यो तारा ब्युटी पार्लर लेखेको त्यो उसमा हेर्नु होला, त्यो के भन्छन् टिकटकमा मेरो हर टोटल काम गरेको त्यसमा छ कि म मेला महोत्सव पैसा कमाउनुको लागि मैले धेरै मेहनत गरेको, धेरै दुःख गरेँ है। अब कहीँ केही सिप नलागेर फेरि यहाँ काठमाडौँ आएर अहिले 1 वर्ष भयो पार्लर खोलेको के, इमाडोलमा पार्लर खोलेँ है। त्यो पार्लर पनि अब हेर्नु चलेकै छैन कि, मलाई भाडा तिर्न गाह्रो भइसक्यो के। अनि त्यस्तो अवस्थामा मैले ब्याङ्कको ऋण कसरी तिर्ने, मलाई ब्याङ्कको ऋण त जसरी पनि तिर्नु पर्यो। अनि त्यही भएर मैले चाहिँ यहाँ आएर मेरो अचार किनिदिनुहोस्। अब यता सुन्नु, मान्छेले त्यो पाइलट पढ्ने इच्छा भएको त्यो एउटा बच्चा थियो नि, उसँग पैसा थिएन, उसलाई पाइलट पढ्ने इच्छा भयो। उसले 1 रुपियाँ एकजना व्यक्तिसँग 1 रुपियाँ चन्दा उठाउने त्यो गरेर ऊ पाइलट पढिरहेको छ नि त अहिले। उसलाई हाम्रो नेपाली जनताले सहयोग गर्यो होइन। अब मलाई पनि त्यस्तै गरेर सहयोग गरिदिनु होला, मेरो अचार किनिदिनु होला र मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु कि मैले अब यत्तिकै पैसा माग्न सुहाउन्न, किनकि मेरो हात खुट्टा छ, मेरो म बलियो छु, काम गर्न सक्छु भनेपछि मैले यत्तिकै माग्ने होइन कि, मैले चाहिँ काम गरेर मैले त्यसको फल माग्ने हो कि। मैले त्यसको फल चाहिँ मेरो त्यो अचार किनिदिएपछि मलाई पुगिहाल्छ कि, मेरो घर बचाउन म सफल हुन्छु।
अहिले त अनि बैङ्कले कुनै उद्यमी गर्ने, व्यवसाय गर्ने महिलाहरूलाई होइन, अनि हरेकलाई चाहिँ ऋण दिने भनेको छ सहुलियत ब्याजमा कि।
हजुर दिन्छ। मेरो गाउँपालिकाले पनि तपाईँ आउनु, मेरो गाउँपालिकाको मेयरहरू वडा अध्यक्षहरू सबले मलाई सहयोग गर्ने हो। मैले मागेन कि उहाँहरूसँग, किनकि पहिला मसँग पुग्दो थियो, मैले माग्दै मागिनँ, किनकि मभन्दा अलि मध्यम वर्गका जस्तो अहिले मलाई कस्तो गाह्रो भएको छ त्यस्तो।
तपाईँलाई गाह्रो भएपछि त जानु पऱ्यो नि त अहिले त समस्या लिएर।
सुन्नु न, त्यतिखेर जुन बेला एकल महिला भएर मैले त्यत्रो कारोबार गरिरहेको थिएँ, मलाई पैसाले पुगिरहेको थियो, मैले सब गरिरहेको थिएँ, किन माग्न जाने, त्यो मेरो हकको पैसा त अरू कोही पीडितले खाला नि त बरु, त्यही भएर माग्न गएन। अब अहिलेको अवस्था जुन नाजुक भएपछि माग्न जाने बेलामा म काला सूचीमा छु के, काला सूचीमा नभइदिएको भए त मलाई दिनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो।
त्यो ऋण नतिरेपछि त कालो सूचीमा परिहालिन्छ नि, बैङ्कको ऋण त तिर्नु पऱ्यो नि।
त्यही त म काला सूचीमा छु, त्यही त तिर्नको लागि यति अब केही उपाय नलागे तिर्नको लागि हेर्नु, म मेला महोत्सवमा गएर त्यो रात दिन केही नभनिकन क्या, त्यो पानी पनि नभनिकन हेर्नु, त्यो रातभरि पनि अनिदो बसेर त्यो ऊहरू के दालमोटहरू बेचे, त्यो दालमोटको उद्योग पनि खोलेको थियो नि त, त्यसरी बेचेर त्यो गर्दा पनि हेर्नु अहिले खै के हो नेपालको अवस्था यस्तै हो कि मेरो ग्रह दशा हो कि, ज्योतिषले पनि सर एकचोटि मेरो हेरिदिएको भए थाहा हुन्थ्यो कि। मेरो एकजना ज्योतिषले फोन त गर्नुभएको थियो, गर्न त तपाईँको यस्तो भनेर, तर मलाई अलिकति डाउट लागेको, किनकि हेर्नु यहाँ बुटी बनाएर लगाएको छु 8,000को, अनि
ज्योतिषीले माइतीघरमा गएपछि चाहिँ तेरो ग्रहदशा सुध्रिन्छ भनेर
अह सुध्रिन्न भने ज्योतिषीले त मलाई यहाँ नबस्नु तपाईँलाई राम्रो हुन्न, तपाईँ त्यस्तो मान्छे त्यहाँ बसेर केही काम छैन भने हन्, तर मैले उनले भनेको मानिनँ, किनकि मैले 8,000मा एकवटा बुटी बनाएँ अहिलेभन्दा 6-7 वर्ष अगाडि, मेरो बिजनेस किन चलेन भनेर 6-7 वर्ष अगाडिबाटै नचल्न त्यो कोरोना लागेपछि के
तपाईँलाई त्यो के अरे
अचार बेचेर चाहिँ तपाईँको ऋण तिर्न सम्भव हुन्छ त त्यत्रो?
20,000 जनाले 1 किलो अचार लिइदिनु भयो भने मेरो घर बचिहाल्छ म्याडम।
20,000 जनाले अचार किनिदियो भने तपाईँको घर बच्छ।
मेरो 3 करोड नेपाली जनताले, 3 करोड नेपाली जनता हुनुहुन्छ, नेपाली जनतामा 3 करोडमा त अब यहाँ 1.5 करोड मात्रै हुनुहुन्छ, किनकि 1.5 करोड विदेशै हुनुहुन्छ कि यहाँ हुनुहुन्न, नत्र पनि बिजनेस व्यापार सबको चल्ने थियो। आज बिजनेस व्यापार नचलेको कारण यहाँ मान्छे नभएर पनि हो के।
कति छ तपाईँको ऋण तिर्न चाहिँ ब्याङ्कमा?
मेरो ऋण 50 लाख रुपियाँ छ नानु, अनि प्लस मेरो कोरोनाका कालमा त्यो तिर्न नसकेर 5 लाख निकालेर त्यही ब्याज खाएर 55 लाख रुपियाँ साउँछ। अब ब्याज स्याज गर्दाखेरि 70सम्म होला।
तपाईँले त अब यो माइतीघर मण्डलामा तपाईँलाई तपाईँको भिडियोहरू जुन तपाईँ आउनुभयो, तपाईँ पीडितै बनेर आउनुभयो होइन, अनि जुन भिडियोहरूमा कमेन्टहरू आएको छ तपाईँलाई अब कतिपयले नराम्रो पनि भनिरहेको छ होइन, अनि तपाईँले यो माइतीघरमा चाहिँ विकृति फैल्यो भन्ने कुरा गर्नुभएको छ कि यो माइतीघरमा चाहिँ अचार बेच्ने, अब कसैको पसल चलेन भने पनि यही माइतीघर जाने, कसैको भनौँ न अब व्यापार व्यवसाय गर्ने त माइतीघरमा होइन भन्ने कुराहरू धेरै।
हो, व्यापार व्यवसाय गर्ने थलो होइन यो, मलाई थाहा छ। तर म अर्कै काम के मेरो भने त जेसिबी तानिदिएको भएर म त्यो जेसिबीको के अरे पैसा फिर्ता माग्नको लागि म आएको खास यहाँ। अनि मैले सोचेँ मेरो घर लिलाम हुन लाग्छ, मेरो घर बचाउनको लागि यहाँ अचार पनि मेरो बनाउँछु, अचार किनिदिनु, एक एक डब्बा अचार मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू लिइदिनु भने मेरो घर बचाउन सफल हुन्छ। मेरो त्यो घरमा नाबालक बच्चाहरू नाति नतिना छन् हेर्नु, त्यो घर देख्दाखेरि यस्तो लाग्छ कि त्यो यति दुःख गरेर आफूले बनाएको हेर्नु, त्यो यत्रो मोटो मोटो हात्ती पाइले हालेर बुढाबुढी भएर बनाइदिनु, श्रीमान त हुनुहुन्न, बितिसक्नु भयो होइन, उहाँको नाति नतिना बस्नु त्यो घरमा, उहाँको
तपाईँको अहिलेको श्रीमान, अहिले श्रीमान छ कि छैन?
मैले अहिले दोस्रो बिहा गरेको 6 वर्ष भयो। त्यो घरमा म बस्न पाउने होइन, मेरो नाति नतिना बस्ने हुन् के। मेरो नाति नतिना मेरो बच्चा बच्चीको लागि मैले त दोस्रो बिहा गरेर मेरो लागि त त्यहाँ घर छ, तर मेरो बच्चा बच्चीको लागि छैन नि त। मैले उनीहरूको लागि म धेरै कोसिस गरेँ के कमाउन। जो एकल महिला छ, जो के अरे ऊ छ, त्यसले बुझ्न सक्छ त्यो बच्चा बच्चीको पीडा। अब त्यो बच्चा बच्चीलाई त्यहाँ त्यो घरमा मैले सुरक्षित साथ त्यो घर छोडिदिएँ, बनाएर छोडिदिएँ भने उनीहरूले गरेर खान सक्छन् नि त। त्यही भएर मलाई धेरै चिन्ताले म यस्तो के रुन पनि एकदम मन लाग्ने, त्यही भएर त्यस्तो भएको के। मेहनत नगरेको होइन, बहुत गरेको, हुँदैन भएर यस्तो गाह्रो भएछ के।
यहाँ बसिसकेपछि कतिको व्यापार गर्नुभयो त?
यहाँ बसिसकेपछि चाहिँ मेरो अब बाहिरबाट अर्डर आएको छ, कोही अब 40-50 डब्बा, कोही अब 20 डब्बा, त्यस्तरी के बाहिरबाट अर्डर आएको छ। यहाँ पनि अब अलिअलि कोही दिदीबहिनीहरू यसो दया माया हुनेहरू आउनुहुन्छ किन्नको लागि। अनि अलि नराम्रो नराम्रो कमेन्टहरू पनि गरिराख्नु भएको छ है कोही कोहीले। अब मैले एकजना भाइले यति नराम्रो कमेन्ट गरेछ कि त्यो कमेन्ट सुन्दाखेरि मलाई यस्तो लाग्यो, मैले बाबु त्यो कमेन्ट डिलिट गरिदिनु भनेको त के भन्छ अझ फर्काएर त्यो घिउ होइन म पग्लिनालाई त्यस्तो कमेन्ट भनेको के। त्यस्तो भन्नको लागि मैले गरेछु के त्यस्तो भन्ने? मैले त त्यो भिडियोमा यस्तो नराम्रो पनि केही बोलेकै छैन, म त रोइरहेको छु। त्यो भाइहरूले प्रश्न गर्दाखेरि रुन मन लाग्छ कि, किनकि म त्यस्तो मान्छे आज यस्तो अवस्थामा आएँ। हुन त म मेरो श्रीमान बितेपछि मेरो टाउकोमा 55 लाख रुपियाँ ऋण थियो के। त्यो ऋण सुन्दाखेरि मलाई यस्तो लाग्थ्यो अब घरमा पैसा माग्न आउने मान्छे आउँदा म भित्र कोठामा गएर रुन्थेँ। अनि मैले सोचेँ अब मैले यो ऋण कसरी तिर्ने होला। मेरो श्रीमान बितिसकेपछि श्रीमानको मायाले म उठेर मेरो श्रीमानलाई कोहीले गाली नगर्नु, म तिर्छु उहाँको ऋण भनेर मैले उठेर त्यो 55 लाख रुपियाँ कमाएर ऋण पनि तिरेँ। मेरो गाडी घोडा त्यो 3टा ट्र्याक्टर जेसिबी किनेँ। मैले सब काम गरेर मैले यस्तो राम्रो कमाइरहेको थिएँ कि मलाई आइमै लेडिज भए पनि मलाई सबले त्यहाँको मान्छेले विश्वास गर्ने। त्यहाँबाट त्यहाँका त्यो इन्सपेक्टरहरू इन्चार्जहरू आउनुहुन्थ्यो त्यो धनौली चौकीमा, उहाँहरूले धरी कति इज्जत गर्ने, कस्तो मान सम्मान गर्नुहुन्थ्यो कि। आज म यस्तो अब
अनि यस्तो अवस्थामा चाहिँ कसरी आइपुग्नु भयो त त्यस्तो भए मान्छे?
त्यो कोरोना लागेपछि जेसिबी तानेर लगिदियो, 41 लाखमा किनेको जेसिबी 39 लाख रुपियाँ तिरिसक्दा तानेर लगिदियो। अनि मलाई 6-7 लाख रुपियाँ उसको साउरो ब्याज गरेर तिर्न थियो, तिर्न नसकेपछि उसले तानेर लगिदियो। अनि जग्गा बयाना गरे बेच्नको लागि त्यो जेसिबी बचाउनलाई। त्यो जग्गा बयाना गरेको 6 महिनामा आउँछु भनेको मान्छे त 3 वर्षपछि आयो कि पास गर्न।
अब यहाँ बसेर यसरी अचार बेचेर अनि त्यसपछि ऋण तिर्न सक्छु भन्ने लागेको छ?
मलाई लागेछ सक्छु भनेर, किनकि मलाई सबै दाजुभाइ दिदीबहिनीहरू मलाई दया माया गर्ने, मलाई चिन्ने, मलाई तारा हो भनेर चिन्ने मान्छेले, मलाई माया गर्ने मान्छेले एक डिब्बा अचार लिँदैन। यो माइती घर मण्डलामा आएर एक डिब्बा अचार हजुरले लगिदिनु भयो भने हजुरको देखेर अरू 100 जनाले अर्डर गरेपछि मैले 20,000 डिब्बा अचार बेचेँ भने मैले मेरो घर बचाउन सफल हुन्छु। अनि मेरो त्यो घरमा मेरो बालबच्चाको लागि हो, मेरो लागि होइन। म त्यो घरमा बस्न पनि मिल्दैन किनकि मैले बिहा गरेर गइसकेको छु, मेरो बालबच्चाको लागि त्यो घर बचाउन छ। त्यही भएर प्लिज मलाई नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु। यो कमेन्ट जुन छ नि यस्तो कमेन्ट नगर्नु होला, किनकि मलाई हिजो त्यो कमेन्ट हेर्दा त्यो भाइले गरेको कमेन्ट हेर्दाखेरि मलाई सुसाइड गर्न मन लागेको थियो कि। तर मैले के सोचेँ, मेरो बालबच्चाको लागि यसरी मैले सुसाइड गर्न हुन्न भनेर फेरि हिम्मत हारेन। किनकि प्रेम प्रसाद आचार्यले पनि यस्तै यस्तै आज मलाई सबले गाली गर्ने, सपोर्ट नगर्ने, भोलि म मरेपछि सपोर्ट गर्न किन आउने? कोही नआउनु होला मेरो लासमाथि रुन कराउन कोही पनि नआउनु होला, मेरो आफ्नो मान्छे पनि आउनु पर्दैन। मलाई चिनेर तारा भन्ने मान्छे नि कोही आउनु पर्दैन। मलाई अब चिन्ने मान्छे पनि कोही आउनु पर्दैन। म भोलि मैले आत्महत्या गरेर मर्न बाध्य भएर म मऱ्यो भने मलाई कोहीले टिठ मानेर मेरो लासनिर कोही आउनु पर्दैन। मैले अहिले भनेको छु, फेरि मरिसकेपछि किन दया माया देखाउनु पर्यो क्या? पहिल्यै देखाउनुहोस् न, दया माया देखाउनु छ भने। मेरो एक डिब्बा अचार किनिदिएपछि हजुरहरूले मेरो घर बच्छ क्या? मेरो बालबच्चा बस्छन् त्यो घरमा।
नरुनुहोस्।
तपाईँको छोरी नाति नातिना भन्नुभयो, छोरा छोरी नै होला नि उनीहरूले।
मेरो नाति नतिना हो क्या, मेरो एउटै छोरो हो। त्यो छोरोले कमाउन सक्दैन क्या, त्यो अलिकति बुद्धि पनि छैन, दिमाग पनि छैन, त्यस्तो धेरै केही गर्न सक्दैन त्यसले। त्यसको लागि मैले कमाएर राखिदिने हो के, त्यस्तो खालको छ त्यो। अनि ती बालबच्चा छन्, ती दुईटा बच्चा नाति नतिना छन् मेरो।
मैले यति मैले सहयोग गरेका मान्छे सब मेरो आफ्ना आफन्तहरू, तिमीहरू यो भिडियो हेरेर नि मसँग बोल्न तिमीहरूलाई लाज लाग्यो होला न, म लाज नमानिकन मलाई कतिजनाले गाली पनि गर्यो होला नि, के गर्यो होला नि। यो हिजोको कमेन्ट हेरेर मलाई एकदम कमजोर बनायो, तर पनि मैले हिम्मत हारेन। त्यो कमेन्ट गर्ने मान्छेको नाम के अरे, मैले तपाईँलाई अघि पढ्न पठाएको थिएँ। त्यो कमेन्ट गर्दाखेरि मैले त्यसलाई बाबु यो कमेन्ट नगर, यसलाई डिलिट गर बाबु भन्दाखेरि त्यसले मेरो घिउ पग्लिन्न, मेरो घिउ होइन म पग्लिन्न भन्यो। त्यसलाई मैले गएर अहिले त्यो के अरे सारबाई के केस हाल्ने अरे, त्यसलाई साइबर केस हाल्यो भने त्यसलाई त्यो जेल जान्छ कि जान्न?
साइबर।
म यस्तो लफडामा पर्न पनि चाहन्न, मलाई खालि सहयोग माग्न आएको। त्यही भएर मैले अझै पनि राम्रो मुखले भनिरहेको छु, नराम्रो कमेन्ट नगर्नु, सहयोग गर्न मन लाग्छ छैन भने नगर्नु।
जस्तै आफन्त दाजुभाइहरू होला नि तपाईँको, उनीहरूले चाहिँ के भन्छन् त अनि?
आफन्त दाजुभाइ सब छन्, सबको आफ्नो आफ्नो व्यवहार छ। म यति राम्रो हुने खाने, मैले कमाउने, सबलाई सिकाउने, मेरो भाइहरू छन्, सबलाई सिकाउने, यस्तो गर भनेर मैले सहयोग गर्थेँ कि तिनीहरूलाई। आज म यस्तो अवस्थामा आएको छु, तिनीहरूले मलाई सहयोग गरेको पुग्दैन पुग्दैन, किनकि मेरो 50-55 लाख रुपियाँ ऋण छ। त्यो 2-4 लाख रुपियाँ ल्याऊ, 1-2 लाख रुपियाँ ल्याऊ भनेर तिनीहरूसँग मागेर हुन्न। मैले आफूले कमाएर तिर्नुपर्छ, सके भने कमाएर तिर्छु, नसके भने मैले घर बेच्नुपर्छ के। त्यही भएर मैले घर सकभर मैले घर बेच्न परेन, बचाउन सकेँ मेरो नाति नतिनाको लागि भने भोलि गएर जिन्दगीभरको लागि हामी बुढाबुढीले बनाएको त्यो हात्ती पाइले हालेर त्यस्तो बनाएको घरमा मेरो नाति नतिना बस्न पाउँछन् कि भन्ने आशले मैले तपाईँहरूसँग अचार किनिदिनु भन्ने रिक्वेस्ट गर्न आएको। मलाई गाली गलोज गरेर मलाई नराम्रो कमेन्ट कहिले नगर्नु। मलाई चाहिँ आफ्नो भनेर मान्ने चिन्ने मान्छेहरूले सहयोग गर्न मन लाग्छ भने माइती घर मण्डलामा आएर एक डिब्बा अचार किनेर लिएर जानु। हजुरले किन्दाखेरि अरू 100 जनाले किन्न आउँछन्। मलाई त्यो के भन्छन्
लास्टमा के भन्न चाहनुहुन्छ बालेन सरकारले?
सरकारसँग केही छ त्यो? अब तपाईँको जेसिबी पनि तानेको भन्ने कुरा गर्नुभयो।
मेरो नेपाल सरकारले त अब जेसिबी तानेको त उसको पालामा हो, केपी ओलीको पालामा हो, बालेनको पालामा होइन है। त्यही पनि हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छु, आज बिजनेस व्यापार गर्न चाहने मान्छेहरू, उद्योग धन्दा चलाउने मान्छेहरू आज यसरी सडकमा आउनु परेछ। म यति मेहनतिलो मान्छे हो भनेर कस्तो हो भनेर त्यो खजुरा बजारको मान्छेसँग सोध्नु, त्यो गाउँपालिकासँग सोध्नु, त्यो ठाउँमा गएर एकचोटि कोहीले भिडियो बनाइदिनु। त्यो एकजना पत्रकार छ कि त्यो के समीक्षा हो कि के भन्ने, त्यो हाम्रो सांसद आउनुभएको छ त त्यहाँबाट जितेर के खगेन्द्र सुनार, उहाँले त्यो भोट माग्न जाँदा मेरो घरको दैलो निर जाँदाखेरि यही घर यही लीला मुल्लाको घरनिर जाँदाखेरि म त्यहीँ थिएँ कि भोट माग्न जाँदा म भोट हाल्न जाने भनेर गएको हो क्या नेपालगञ्ज यहाँ खजुरा ऊ काठमाडौँबाट। तिनले त्यो भिडियो भाइरल भएको थियो कि त्यहाँनिर हो। त्यो बहिनीले त्यो मेरो घरको बारेमा सब त्यो मेरो घर अनि मेरो स्टक कहाँनिर थियो, मेरो कतिवटा ट्र्याक्टर थियो, मैले कति काम गरेँ के गरेँ, यहाँको मान्छेहरूले के सोचेछन् यो रोएर त्यत्तिकै देखाएको छ, यसको त्यत्तिकै आँसु देखाएर त्यहाँ पैसा माग्न आएको छ भन्ने सोचेछन् कि के हो। मलाई पैसा पनि फेरि 1 रुपियाँ मलाई कसैको त्यत्तिकै चाहिन्न, सिर्फ मेरो एक डिब्बा अचार किनिदिएर सहयोग गर्दै पुग्छ मलाई। पैसा पनि म कसैको फेरि त्यत्तिकै सहयोग लिन्न, किनकि मेरो सुक्दा पनि सुक्दैन, अरूको कमाइ खाएकै सुक्दैन क्या। त्यही भएर म अरूको पैसा यत्तिकै लिन पनि चाहन्न। कोहीले मलाई 100-200 रुपियाँ पनि बढी नदिनु होला अचार किन्ने बेला, त्यो पनि भन्न चाहन्छु म।